ए लालु पाते फुल छैन रुख मात्रै हो बेसारेको। पुगिहाल्यो नि ल। नानी बाबुहरू, यताको त्यो सासाना नानी जति सबै मेरो भान्जी, केटा जति सबै भान्जा है। हाम्रो जातको त भान्जा भनेको ज्वाइँ हो, भान्जी भनेको बुहारी हो नि फेरि। ल ज्वाइँ जति सबै केटा जति ज्वाइँ, ल नमस्ते गर केटा हो, ससुरालाई नमस्ते गर हो। ल भान्जीहरूले नमस्ते गर हो। मेरो नाम मिलन लामा होइन, आज मिलन मामा है। के रे के रे मिलन, फेरि फेरि मिलन हो। ल भान्जी भान्जाहरू रमाइलो गर्नुपर्छ है। ल त्यताबाट हेर्ने मान्छे ओहो जिब्रोले गरेको छ, मिलन लामा भनेको छ है। कस्तो लोभिन्थ्यो, आज भोलि त छैन बाबा है। उमेर जस्तो ठुलो कुरो अरू होइन रहेछ। अघि अहिले म कस्तो देखाएको छ नानी, ठिक छ? ल मुर्दारहरूले त ठिक छ हौ भन्छ त, अनि मेरो भुइँमा खुट्टा हुन्छ त अनि। ल अझै नाच्ने हो। ए घरमा पराल बारीमा वंश होइन, यताका भुराले धेरै खाएछ चना चटपट अनेक थोक त्यो है, यताको खान पाएन के हो? खोइ यता आवाजै सुन्दैन त। हेर ऊ ल्याएर भान्जा भान्जी सम्झी पनि आउनु भएको छ त्यहाँ, हेर्नु हेर्नु। सम्झी नमस्कार है। ओहो सम्झीले के के खान पाउनुभयो कुनी मलाई थाहा भएन, खानुभयो? ल गजब। ल आज यो कार्यक्रम हेर्नु अरुण लम्सालजीले बोलाउनु भएर उहाँै हो, उहाँ सांस्कृतिक संयोजकले बोलाउनु भएर सम्झिनु भयो। यता बुढो बुढोको महोत्सवमा मलाई सम्झिनु छोडिसके, तर उहाँले सम्झिनु भयो, धेरै धन्यवाद छ। सम्झी नमस्कार है। ल आज घर सँगसँगै जाउँला है। ल ल सम्झिनी पनि आउनु भएको छ, के को ल्याउँथ्यो सम्झिनु ल्यायो भने नाच्नै पाउँदैन, मजाले नाच्थ्यो। ल वंश बजाइनु, वंश ल बाबु, ल सबैजना है हो बाबु, मिलाउनु पर्छ है। साह्रै मनपर्ने साउन्ड सिस्टममा मलाई वाइएससी अघि। ए भान्जीहरू ठिक छ? फेरि एकचोटि मामा भन त। स्यालको खलका स्यालको बच्चाहरू जस्तो च्या च्या गरे मुर्दारहरू त। ख्याल रमाइलो भएन आज, भुराले हो रमाइलो गर्ने। हेर्नुहोस् अहिले घर घरमा भुरा छैन, यहाँ बल्ल आजदेखि यो अभिनय 12मा पढ्दै हो, 10मा होला, 11 12 भएपछि जान्छ बिचरो। ए मान्छे मरेर होइन मेरो गाउँ खाली भएको, लडाइँ चलेर होइन मेरो ठाउँ खाली भएको, भेटिँदैनन् युवा युवती खै कता कता गएको गएको, ए सरकार भन न यो के भएको। नयाँ गीत आउँदैछ मेरो। अहिले बुढाबुढी कहीँ भेटिन्न, घरै खाली भयो, मान्छे मरेर पनि होइन घर खाली भएको, हेर्नु त, लडाइँ चलेर पनि होइन नि। अनि एउटा बुढाले देशै खाली मात्र हो र ब्याङ्कै खाली भयो कतै, एउटाले 12-15 लाख लिएर गएपछि यहाँमा अहिले त ब्याङ्कले लोन नदिँदा चाहिँ एउटा बुढाको भिसा लाग्ने बित्तिकै गाउँभरिको चेलीबेटीको नाक कान बुच्चो, ए फुपू ल्याउन तिलरी, ए फुपू ल्याउन जन्तर, ए फुपू ल्याउन रिङ, त्यो नभने सुखै छैन। कोही भुरालाई गाउँ नेपालमा रोक्न सके त लौ जा बहादुर भइन्छ। अहिले त हाम्रो संस्कृति नै परिवर्तन भयो। अस्ट्रेलिया पठाउन नसक्ने बाबुआमा पनि सिल्ली, जान नसक्ने बुढा पनि सिल्ली हुने भए। त्यसैले नानी तिमीहरू बस न नेपाल भनौँ भने रोजगारी छैन। ठुल्ठुला कुरा गर्छ, त्यो चार चारजना उप प्रधानमन्त्री हुनुको सट्टा चारजना रोजगारी दिनु नि बरु। कत्रो देश छ र यो चारजना उप प्रधानमन्त्री हुनुपर्ने क्या? नयाँ आए पनि त्यस्तै, पुरानो आए नि त्यस्तै। सक्यो नेपाल, युवा पनि सक्यो, पैसा पनि सक्यो। अर्काले देश भरिसक्यो, उताको ब्याङ्क रित्तो भएको थियो, ठ्याक्क मिलायो अस्ट्रेलियाले। अनि उसको ब्याङ्क चाहिँ भरिभराउ भएपछि ठ्याक्क बन्द गरिदिने रहेछ भिसा पनि। अहिले युकेको ब्याङ्क अलिक खुला खुला रहेछ, त्यहाँ छोडेको छ अहिले बुढालाई। ल यार, यो यथार्थ कुरो हो, यो हाम्रो देश त्यसै गरी भएको होइन, बुढाले पैसा लगेर हो क्या।
यो कुरो कसै कुनै नेताले नि भन्दैन, कुनै पार्टीले नि भन्दैन। म कुनै पार्टी पनि छैन, नेता पनि, तर मैले भनिदिएँ क्या, मान्छे मरेर होइन मेरो गाउँ खाली भएको हो त, लडाइँ चलेर होइन मेरो ठाउँ रित्तो भएको, भेटिँदैनन् युवा युवती खोइ कहाँ कहाँ गएको गएको, ए सरकार भन न यो के भएको। यो गीत सुनिदिनुहोस् है, अब आउँछ नयाँ, मेरो केही समयपछि आउँछ। यो यथार्थ गीत हो नेपालको भन्दै अब उही त हो नि पुरानो। ए माझी दाई, ए लाममाया, तिमीहरूको माया लाउने बेला भएको छैन बुढा, भइसक्यो। ऊ त्यसको भएछ ल, बुढा बाबु खै हेर नि त अनुहार, ए भएछ, लगेर काट्ने बेला भएर बोका भयो त। ल अब गाउने पुरानो गीत गाउँ बाबु। ल बाँझी दाई पोखरा बजाइदिनु। कोही ननाचे हाम्रो सम्धि नाचौँ। सम्धि नमस्कार। हेर ख्याल रसिलो सम्धि काटे घर कहाँ हो? दिदीबहिनीहरूलाई, मेरो घरमा नि महिला दिदीबहिनी हुनुहुन्छ, श्रीमतीलाई पनि आजभोलि हुनुहुन्छ भन्नुपर्ने भयो। त्यो हुन त हाम्रो जातै श्रीमतीलाई मान गर्ने हो। अघि राम्रा भन्दैको ताली बजाउन थाल्नुभयो। ल हेर्नु त, हेर्नु खुसी भएर होइन, राम्रा भन्ने शब्द सुन्न सबैलाई राम्रो लाग्छ। नानी तिमीहरू कम्ती राम्रो छौ र अघि, त्यसैले उता आन्टीहरूलाई नि भन्ने नि त्यो मैले भात खाएको त्यसरी हो, राम्रो पैसा कमाउनु सकिनँ, हप्ता हप्तामा बुढीलाई तिमी राम्री छौ भन्दैपछि एक हप्ता खुसीले भात दिन्छ, अर्को हप्ता चाहिँ तिम्रो माइती त मैले जस्तो ससुराली कसैले पाएन भनिदिन्छु। मक्ख हेर्नु, बिहा भएको चेलीलाई उसको माइतीको बयान गरिदिनुपर्छ, अरू केही चाहिँदैन। ल हो कि होइन ए सम्धिज्यू? सम्धि त भनेको घरै नभन्ने सम्धि कहाँ बाटा बस्नुहुन्छ के हो र? घर यता कता यता कता हो? निकुञ्ज हो, गैँडा हात्ती हो क्या निकुञ्जमा बस्ने? ल यस्तै ठट्यौली गर्न मन लाग्छ मलाई क्या। पिर त हामीलाई कति कति अहिले गाउँघरमा महिला दिदीबहिनी बिचरो त्यो गाउँमा आमा सानसानो महिला समूह हुन्छ नि, समूहको ऋण खाएर झुनेर मर्नुपर्ने अवस्था भइसक्यो। हामी हनुमानहरू झन् ब्याङ्कको ऋण खानेहरूको त कुरै नगर्नुहोस्। ब्याङ्कको फोन आउनु बित्तिकै के को गीत गाउन मन लाग्ने, अहिले सबैको अनुहार त्यस्तै छ नेपालमा। त्यसैले एकछिन ठट्टा गरौँ, कसैले नबिजाइकन है। हजुरहरूलाई मन दुख्यो त दिदीबहिनीहरू चेलीबेटीहरू छैन है, बरु पेट दुख्ला यति ठुलो रहेछ अनि बरु चिसो चासोबाट बच्नु हो कि। हेर बुढा हाँसे है आमा, यो बुढा हाँसै भयो मलाई, यो बच्चाहरू खुसी भएपछि हुन्छ, आमाहरू पनि खुसी हुन्छन् भन्दै अहिले म मेरो गीतहरू गाउँला ठट्टा गर्दै। मेरो गीत नौलो पनि छैन यो ठाउँमा। अब अहिले दोहोरी, अहिले मुना अर्यालसम्म घमासान दोहोरी नै चल्छ। एलिना चौहान बहिनी हुनुहुन्छ यहाँ, मान्छे पनि राम्री, मैले त फर्स्ट टाइम भेटेको उहाँलाई, पहिलोचोटि देखेको, लाइभमा झन् राम्रो हुनुहुँदो रहेछ। च्याट्ट हाम्रोतिर पर्याएको बच्चा काट्छ कि, भर्खर अन्डाबाट निस्किएको पर्याएको चल्ला जस्तो कति राम्री रहेछ। आमा, आमा, आमा। ल नानी बस्नु है।